दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा कोरोनाबाट थप 10 जनाको मृत्यु। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 491 पुग्यो। मंगलबार थप 1513 जनामा कोरोना संक्रमण पुष्टि। 18 महिनामा 10 पटक सचिव परिवर्तन भएको मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तको भनाई, पर्याप्त अधिकार, जनशक्ति र बजेटका अभावका कारण परिमाणमुखी काम गर्न नसकिएको आयोगका पदाधिकारीहरूको गुनासो। चाडपर्व नजिकै जाँदा महँगी बढेको भन्दै बजार अनुगमन गर्नुपर्नेमा सांसदहरूको जोड। कोरोना महामारीमा श्रमिकलाई राज्यले वास्ता नगरेको सांसद बिन्दा पाण्डेको आरोप। चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग राख्दै अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा कपिलवस्तुका साझा युवाहरूको समूहद्वारा धरना सुरु। तत्काल सम्बोधन गरेर अनसन तोडाउनु पर्ने माग। कोरोना महामारीका कारण बन्द भएका सिन्धुपाल्चोकमा विभिन्न सामुदायिक विद्यालयहरू खुल्दै सामाजिक दूरीको लागि हरेक सिटमा 2 जना मात्र विद्यार्थीलाई राखेर अध्यापन गराइएको प्रधान अध्यापक बासु पौडेलद्वारा जानकारी। अब न्युज विस्तारमा। नेपालमा मंगलबार थप 1513 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 556 महिला र 957 पुरुष गरी थप 1513 जनामा कोरोना पुष्टि भएको हो। मंगलबार काठमाडौँ उपत्यकामा थप 934 जनामा कोरोना देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 307 महिला र 440 पुरुष गरी 747 जना, भक्तपुरमा 28 महिला र 45 पुरुष गरी 73 जना र ललितपुरमा 47 महिला र 67 पुरुष गरी 114 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 76,258 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 10 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 491 पुगेको छ। त्यस्तै मंगलबार 731 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 55,371 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 20,396 जना रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 20,396, संस्थागत आइसोलेसनमा रहनुभएको संख्या 9,689, प्रदेश 1मा 357, प्रदेश 2मा 698, बागमती प्रदेशमा 6,532, गण्डकी प्रदेशमा 446, प्रदेश 5मा 814, कर्णाली प्रदेशमा 353 र सुदूरपश्चिम प्रदेशमा 889 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएकाको संख्या प्रदेश 1मा 1371, प्रदेश 2मा 622, बागमतीमा 6447, गण्डकी प्रदेशमा 489, प्रदेश 5मा 1390, कर्णाली प्रदेशमा 242, सुदूरपश्चिम प्रदेशमा 146 गरी जम्मा 10,707 जना हुनुहुन्छ। नेपालमा आजको PCR 10,891 गरी जम्मा 10,09,298 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1513 रहेको छ। आज काठमाडौँ उपत्यकामा संक्रमितको संख्या काठमाडौँमा 447, भक्तपुरमा 73 र ललितपुरमा 114 गरी जम्मा 934 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 5778 रहेको छ। प्रदेशअनुसार प्रदेश 1मा 641, प्रदेश 2मा 222, बागमती प्रदेशमा 549, गण्डकी प्रदेशमा 641, प्रदेश 5मा 1313, कर्णाली प्रदेशमा 674 र सुदूरपश्चिम प्रदेशमा 1738 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 731 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनेको संख्या 55,371 छ। प्रदेशअनुसार प्रदेश 1बाट 5070, 2बाट 13,563, बागमती प्रदेशबाट 15,311, गण्डकी प्रदेशबाट 3,293, प्रदेश 5बाट 8,571, कर्णाली प्रदेशबाट 2,865 र सुदूरपश्चिम प्रदेशबाट 6,698 जना हुनुहुन्छ। कोभिड-19 संक्रमण मुक्त हुने दर 72.6% छ।
हाल क्वारेन्टाइनमा 5778 जना रहेका छन्। त्यस्तै होम आइसोलेसनमा 10,707 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 9,689 जना रहेका छन्। त्यस्तै हालसम्म 10,09,298 वटा PCR भएको मन्त्रालयले जनाएको छ। विभिन्न आयोगका पदाधिकारीहरूले पर्याप्त अधिकार, जनशक्ति र बजेटका अभावका कारण परिमाणमुखी काम गर्न नसकिएको गुनासो गरेका छन्। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उनीहरूले आयोगले काम गर्न नसक्नुको पछाडि धेरै कारणहरू रहेका भन्दै सरकारको ध्यानाकर्षण गराइदिन आग्रह गरेका हुन्। छलफलमा मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले 18 महिनामा 10 पटक सचिव परिवर्तन भएको बताउनुभयो। उहाँले पदाधिकारी विहीन हुँदा पनि नियमावलीको काम सकिएको, आन्तरिक कार्यविधि निर्माण गरिएको उल्लेख गर्नुभयो। विभिन्न कार्यक्रम गर्न पनि बजेट र पूर्वाधारको अभाव भएको गुनासो उहाँले गर्नुभयो।
हाम्रो सचिवजी 18 महिनामा 10औं सचिव हुनुहुन्छ, 10औं 10th, 10वटा सचिव फेर्नु 18 महिनामा जस्टिफाइड हो वा के हो? यो यस्तो अवस्थामा यो आयोगले काम गर्दैछ, जे काम गर्दैछ त्यसको लागि त मलाई लाग्छ धन्यवाद दिनै पर्छ यत्र काम गर्नु, हैन? यो परिस्थिति भनेको आयोगहरूको अब परिस्थिति म केही कामहरू जुन हामीले मात्रै काम गरेका कुराहरू मात्रै राख्छौँ।
कहाँ छ?
नियमावली हामी सबै बनाइसक्यौँ, बैठक सञ्चालन नियमावली बनायौँ।
पार्टी कार्यालय अगाडि गएर बसेर पार्टी कार्यालय त्यहाँ दल अगाडि, दल अगाडि।
त्यस पछाडि दोस्रोमा हामीले के छ आन्तरिक कार्यविधि नियमावली बनायौँ, कसरी प्रशासन चलाउने। त्यसपछि तेस्रोमा नियमावली बनायो, यो सबै बनायो, आयोगको लोगो बनायो, सबै कुरा हामीले जुन आयोगलाई एउटा पूर्णता जुन दिनुपर्ने गर्नुपर्ने कामहरू, सिस्टमेटिक कामहरू चाहिँ हामीले गर्यौँ। अब यो परिस्थितिमा हामीले काम गर्दैछौँ, काउन्टलेस हामीले कार्यक्रमहरू जुन हो गरे हो। यहाँहरूलाई अहिलेसम्म औपचारिक रूपमा बोलाउन सकेका छैन, आमन्त्रण गर्न सकेका छैन, तर त्यो पनि हुने हो भने यथाशीघ्र भनेको 16 गतेकै मितिमा निर्णय आयोगले गरेको छ। त्यो चाहिँ यो थर सूचीकरणदेखि लिएर विज्ञहरूसँगको बैठकमा यहाँहरूले तर गर्ने के, अब हल सानो छ, 10 जना नै बस्दाखेरि एकदम उकुस मुकुस हुन्छ त्यहाँ। अब बस्ने कसरी त, कसरी राख्ने त अप्ठ्यारो त त्यो छ। फेरि यहाँहरूले फेरि पत्रकार मित्रहरूले फोटो तानेर हालिदियो भने हेर है कोभिडको समयमा यहाँले चाहिँ गरिदिइसके, कुनै साथीले फेरि स्पष्टीकरण आउने हो हामीलाई नै। अर्थ मन्त्रालयको वक्र दृष्टि, अष्टावक्र दृष्टि, अनि त्यस पछाडि सङ्घीय मन्त्रालयको त छँदैछ वक्र र अष्टावक्र दृष्टि। अब यो परिस्थितिमा हामीले काम गर्नु परेछ।
त्यस्तै समावेशी आयोगका कार्यवाहक अध्यक्ष विष्णुमाया ओझाले आफू लामो समय कार्यवाहक अध्यक्षको रूपमा लामो समय भएको गुनासो गर्नुभयो। बैठक बस्नुपर्दा पनि एक्लै बस्नुपर्ने र आफ्नो कुरा आफैले मात्र सुन्नुपर्ने अवस्था रहेको भन्दै उहाँले आयोगलाई पूर्णता दिन आग्रह गर्नुभयो।
समावेशी आयोगको अध्यक्षले 5 महिनामा राजीनामा गरेपछि म कार्यवाहक भएर बसेको झन्डै 1.5 वर्ष हुन लागिसक्यो र एक्लैले मिटिङ बस्न अनकनाउनु पर्ने, आफ्नो कुरा आफैले स्वीकृति गर्नुपर्ने, यो अब हामीले सुशासनको कुरा गरिरहँदाखेरि हैन यो अलिकता नमिठो नै हो। र यो अब व्यक्तिगत रूपमा अब हामीले भनेकै हो, तर उहाँलाई पनि लागेकै होला सायद। त्यसो भएर अलिक फास्ट ट्र्याकबाट लानलाई यो आयोगहरूलाई पूर्णता दिनको निम्ति केही विधेयक पनि आएको जस्तो हल्ला सुनेको हामीले नि, तर त्यो फेरि रातारातै त्यो फेरि त्यो हुन सकेन। तर मलाई के लाग्छ भने यो राष्ट्रिय समावेशी आयोग त यो नयाँ आयोग भयो र यो बिचमा पनि अब लकडाउन भयो, अब पदाधिकारी छैन, कर्मचारी पर्याप्त छैन, विज्ञहरू हाम्रो आयोगमा भन्ने हो भने राष्ट्रिय समावेशी आयोगमा अब यहाँले सुनिसक्नुभयो कति हेर्नुपर्छ त, खसालेको हो त भनेर पहिचान गर्नु पनि, पिछडा वर्ग भन्ने बित्तिकै पिछडा वर्ग पनि 29वटा चाहिँ जहाँ जातिहरू छन् र मधेसी आयोगको 92वटा चाहिँ थर सूचीकरण छ सूची लिएर मधेसी आयोग बसेको छ। फेरि त्यहाँभित्र पनि होइन थारू मधेसी, थारू त्यति मिसिएको छैन, मधेसी र यो पिछडा वर्ग भनेको छ, पिछडा वर्ग हो कि पिछडा जात हो त होइन, त्यो पनि अब अलिकता त्यो दुविधा छ।
त्यस्तै महिला आयोगकी सचिव शान्ता अधिकारी भट्टराईले आयोग पदाधिकारी विहीन हुँदा कुनै नीतिगत निर्णय हुन नसकेको बताउनुभयो। आफूले कार्यालय प्रमुखको हैसियतले मात्र काम गर्नु परेको भन्दै उहाँले कुनै अधिकार नहुँदा सेवामूलक काम गर्न नसकिएको बताउनुभयो।
खोसिएको जस्तो घटेको जस्तो चाहिँ यो राष्ट्रिय महिला आयोगको सचिवको रहेछ। कृपया हजुरहरूलाई चाहिँ मैले पहिलाको आयोगको ऐन र अहिलेको हेरिदिनु हुन अनुरोध गर्छु। राष्ट्रिय महिला आयोगलाई अधिकार केले दिन्छ? राष्ट्रिय महिला आयोग ऐनले दिन्छ। ऐनले चाहिँ सचिवलाई के अधिकार दिएको छ भने पदाधिकारीहरूको बैठकको निर्णयमा इन्क्लुड गर्ने मात्रै लेखेर दिएको छ, अरू केही पनि छैन। अब अहिले चाहिँ एक किसिमले कार्य प्रमुखको हैसियतले मात्रै त्यहाँ काम गरिएको छ। र जुन मान्यज्यूले यहाँ भन्नुभयो सुझाव र दबाब दिन सके काम हुन्छ, नभए हुन्न। कर्मचारीले न सुझाव दिन सक्छ न दबाब। यो नै राष्ट्रिय महिला आयोगको सबभन्दा दुःखद पक्ष हो। र नियमावली स्वीकृत गर्न मिल्दैन, सचिवलाई अधिकार छैन, कार्यविधि पनि बनाउन मिल्दैन, रणनीति हामीले बनाएको छौँ त्यसलाई पनि स्वीकृत गर्न पाइएन। र अस्ति हामीले यो लकडाउनको बेला सेवा केन्द्रहरूमा चाहिँ यो क्वारेन्टाइनलाई व्यवस्थित गर्ने गरी पीडित प्रभावितलाई पनि एउटा कोभिडबाट संरक्षण गर्ने एउटा चाहिँ न्यूनतम मापदण्ड प्रोटोकल बनाउन खोजेको, त्यो पनि आयोगले गर्न नसकेर हामीले महिला मन्त्रीज्यूबाट स्वीकृत गराएर त्यो मन्त्रालयको डकुमेन्ट भयो, आयोगले काम गऱ्यौँ, हाम्रो नाम रहेन। यो उदाहरण मैले भने, अधिकार नै छैन, त्यो भएको भएर गर्न नपाएको हो। खालि एउटा डोनर एजेन्सीको सहयोगमा 1145 हेल्पलाइन सेवा अहिलेसम्म चलाउन पाएको थियौँ, त्यसको पनि कार्यविधि सचिवले स्वीकृत गर्न मिल्दैन, क्याबिनेट लान पनि मिल्दैन, मन्त्रालयले स्वीकृत गर्यो भने आयोगको लागि हुँदैन भन्ने खालको डिलेमामा भएको भएर यो हेल्पलाइन सेवालाई पनि निरन्तर गर्न सकिँदैन कि भन्ने एकदम चुनौतीमा छौँ। तैपनि व्यक्तिगत हिसाबले म चाहिँ धेरै वर्षदेखि महिला सशक्तिकरणको क्षेत्रमै काम गरेको 14-15 वर्ष भयो। त्यो भएर मेरो आफ्नो व्यक्तिगत हिसाबले पनि म चाहिँ कसरी गर्न सकिन्छ भनेर अलिक बढी नै संवेदनशील भएर लागिरहेको एउटा अनुरोध गर्छु।
उहाँले हेल्पलाइन पनि बन्द हुने अवस्थामा पुगेको बताउनुभयो। महिला आयोगमा लामो समयदेखि एक अध्यक्ष र 4 सदस्य पद रिक्त छन्। त्यस्तै मधेसी आयोगमा सदस्य पद रिक्त छन् भने समावेशी आयोगमा कार्यवाहक अध्यक्षको भरमा चलिरहेको छ। चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग गर्दै सत्याग्रहमा रहनुभएका डाक्टर गोविन्द केसीको पक्षमा मंगलबार पनि काठमाडौँमा प्रदर्शन भएको छ। सोलिडारिटी फर डाक्टर केसी अलायन्सले मंगलबार केसीको समर्थनमा काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको हो। उनीहरूले कर्णाली विज्ञान प्रतिष्ठानमा एमबीबीएस पढाइ सुरु गर, स्वास्थ्यमा व्यापार बन्द गर, गोविन्द केसीको माग पूरा गर लगायतका प्लेकार्ड बोकेका थिए। डाक्टर केसीले अघि सार्नुभएका मागहरू जनताको माग भएको पीसीआरमा र पीसीआर परीक्षण व्यापक बनाउनु पर्ने, निशुल्क गुणस्तरीय शिक्षा र स्वास्थ्यमा समान पहुँचको सुनिश्चितता हुनुपर्ने लगायतका माग पूरा गर्नुपर्ने प्रदर्शनमा सहभागीहरूको भनाइ छ।
हामी यहाँ चाहिँ डाक्टर गोविन्द केसीको समर्थनमा, डाक्टर केसी अहिले अनसन सत्याग्रहमा हुनुहुन्छ र उहाँको समर्थनमा हामी यहाँ माइतीघर मण्डलामा भेला भएका हौँ। डाक्टर केसीले उठाउनुभएका मागहरू एकदम सामान्य छन्। दूर दराजमा मेडिकल कलेज खुल्नु पर्यो, दूर दराजका मान्छेले पनि मेडिकल कलेजमा डक्टर बन्न पाउनु पर्यो, डक्टर पढ्न पाउनु पर्यो, त्यहाँ पनि डक्टर उत्पादन हुनु पर्यो, दुर्गमका वासीले पनि राम्रो अस्पतालमा उपचार पाउनु पर्यो। यी सामान्य माग राखेर डाक्टर केसी अहिले सत्याग्रहमा हुनुहुन्छ र हामी उहाँको समर्थनमा यहाँ उपस्थित भएका हौँ।
डाक्टर गोविन्द केसीको माग उहाँको मात्र होइन, हामी सबैजनाको हो, तपाईँको हो, मेरो हो, हरेक नेपाली जनताको हो। र हाम्रो यो सरकार समाजवाद भनिन्छ तर के हो होइन, सरकार भनेको त्यहाँ पोजिसनमा बसेको मान्छेहरू मात्र होइन, हामी हौँ होइन सरकार भनेको। हाम्रो मागहरू यो दूरदराजमा मेडिकल कलेजहरू खोल्ने, शिक्षाहरू दिने र हरेक मान्छेले मेडिकल शिक्षा पाउनुपर्ने, हरेक मान्छेले मेडिकल फेसिलिटिजहरू पाउनु पर्ने भन्ने चाहिँ हामी सबैजनाको माग हो। र डाक्टर केसीको समर्थनमा चाहिँ आज हामी यहाँ उभिएका छौँ र माग पुरा नभएसम्म हामी यहीँ उभ्छौँ, यहीँ समर्थन गर्छौँ।
उनीहरूले डाक्टर केसीको माग पूरा नभएसम्म सडकमा विरोध प्रदर्शन जारी राख्ने बताएका छन्। विगतमा भएका सम्झौता अक्षरशः कार्यान्वयन गर्नुपर्ने भन्दै डाक्टर केसी भदौ 29 गतेदेखि जुम्ला हुँदै काठमाडौँको शिक्षण अस्पतालमा अनसनमा हुनुहुन्छ। सांसदहरूले चाडपर्व नजिक्दै जाँदा महँगी बढेको भन्दै बजार अनुगमन गर्नुपर्नेमा जोड दिएका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले कोरोना महामारीका बीच आम सर्वसाधारण महँगीको मारमा परेको भन्दै बजार अनुगमनमा जोड दिएका हुन्। बैठकमा सांसद भीमसेन दास प्रधानले मनपरी ढंगले अति आवश्यक वस्तुको भाव बढेको बताउनुभयो। उहाँले सरकारलाई कडा रूपमा निर्देशन दिई बजार अनुगमन गर्न लगाउनुपर्ने धारणा राख्नुभयो। श्रमिक वर्गहरू काम नपाएर समस्यामा रहेका बेला महँगीले थप मार परेको उहाँको भनाइ छ। उहाँले 25,000 सक्रिय संक्रमित भए लकडाउन गर्नुपर्ने स्वास्थ्यको भनाइ अपरिपक्व रहेको भन्दै यसले नेपाली नागरिक नै समस्यामा पर्ने बताउनुभयो।
एकदम अनित ढङ्गबाट चाहिँ नि मन परेको ढङ्गबाट चाहिँ नि यो सबै ठाउँमा नै यस्तो भइरहेछ। अब दसैँ आइरहेछ, तिहार आइरहेछ होइन। त्यसकारण यसमा चाहिँ नि हिजो पनि हाम्रो एउटा मन्त्रीसँग, सहकारी विकास मन्त्रीसँग, रामजीसँग, उहाँ पहिले यहीँ पनि हुन्थ्यो होइन, उहाँले पनि भन्यो अनुमान गर्नै पर्ने भयो भने मैले त्यहाँ रोकेर भन्नुभयो, ए भीमसेन तपाईँ त्यहाँ समिति हुनुहुन्छ, त्यो अनुमान गर्नु पऱ्यो, खाद्यान्नमा त अति नै गरे यिनीहरूले होइन भनेपछि अब यस्तो बेलामा हामीले अनुगमन निर्देशन मात्र नि निर्देशन कडा कडा दिनु पऱ्यो कि होइन, कहीँ कहीँ कार्य थुन्नै पऱ्यो समातेर, त्यो सार्वजनिक गर्नु पर्यो थुनेको कुरा पनि। स्पटमा हटस्पट कहाँ कहाँ छ त्यस ठाउँमा गएर चाहिँ नि गरेर, जस्तै त्यही मार्केट हुनसक्छ कालमाटीको होइन, त्यो गर्न सकेन भने यो दसैँको मुखमा चाहिँ नि गरिब दिन दुखीले त खान नपाउने अवस्था आउँछ। अब पैसै छैन किन्नलाई, त्यसमाथि चाहिँ महँगीको मारामारी भनेपछि यो सभापति जुन कुरा उठ्नुभयो यो एकदमै ठिक छ। अब यसमा अलिक कडा नै हाम्रो समितिबाट निर्देशन पर्छ र साथसाथै अब अस्ति स्वास्थ्य मन्त्रालयको विज्ञप्ति अनुसार 25,000 पुग्यो भने फेरि लकडाउन अवस्था आउन सक्छ भन्ने सिफारिस गरेको छ। लकडाउन गर्दाखेरि त हामीले त सन्चै छ नि, हामीले तलब भत्ता पाएको छु, सिडिओले पनि पाइरहेको छु, राष्ट्रपतिले पाइरहेको छ, प्रधानमन्त्रीले खाइ नै रहेछ, हामीले मर्कै छैन कि लकडाउनले त आनन्दसँग घरमा बसेर टेलिभिजन हेरेर टेलिफोनमा, इमेलमा, इन्टरनेटमा चलेर बस्न पाउँछ हामीले। तर दिनका दिन चाहिँ काम खाने मान्छे त भोकमै पऱ्यो नि होइन, त्यत्रो खुला मञ्चमा खुवाइरहेछ एउटा संस्थाले होइन, त्यो संस्थाले कैयौँ मान्छे सघाइरहेछ। अनि सरकारको दायित्व छैन, यो श्रमिक समितिको दायित्व छैन खुवाउने कुरामा।
त्यस्तै सांसद बिन्दा पाण्डेले कोरोना महामारीमा श्रमिकलाई राज्यले वास्ता नगरेको आरोप लगाउनुभयो। उहाँले काठमाडौँ मेयर फोरमसँग छलफल गरेर समस्यामा परेका श्रमिकहरूका बारेमा उचित सम्बोधन गर्न सकिने बताउनुभयो। श्रमिकहरूलाई राहत बाँड्ने भन्दा पनि श्रमको उपयोग गरी पारिश्रमिक दिने नीति ल्याउनु पर्नेमा उहाँको भनाइ छ।
यो अब श्रमिकहरूलाई कम्तीमा पनि भोकै बस्न नपरोस् भन्ने खालको कुराको सन्दर्भमा बाहिर त्यति धेरै समस्या छ जस्तो लाग्दैन, काठमाडौँमा हो यो धेरै समस्या। त्यसले गर्दा अब यो हाम्रो नियमावलीले हामीलाई अनुमति दिन्छ कि दिँदैन थाहा छैन, त्यो एकपल्ट सभापतिज्यू र सचिवालयले बुझ्नु होला। मात्र सम्भव हुन्छ भने एकपल्ट काठमाडौँमा एउटा चाहिँ मेयर्स फोरम भन्ने उहाँहरूले बनाउनु भएको छ, त्यो मेयर्स फोरमसँग पनि एकपल्ट चाहिँ अलिकति इन्टरेक्सन गर्न सक्दाखेरि पनि ठिकै हुन्छ कि भन्ने पनि लाग्छ। र यहाँको चाहिँ नि श्रमिकहरूलाई कम्तीमा पनि कसैले चाहिँ नि खानै नपाउने खालको स्थिति छ भने तपाईँहरूले वडा कार्यालयमा सम्पर्क राख्नुहोस् भन्ने मात्रै एउटा नोटिस चाहिँ सबैमा पुग्ने गरी गरिदिने हो र त्यति व्यवस्था गरिदिने हो भने त्यसमा चाहिँ फ्रीमा बाँड्न पनि परेन। जस्तो कतिपय हामीले उदाहरण लिन सक्छौँ, जस्तो यो काठमाडौँकै कुरा गर्ने हो भनेदेखि महालक्ष्मी नगरपालिकाको अस्ति न्युजमा पनि आएको थियो, उहाँहरूले चाहिँ सुरुमा वैशाखको 20 गतेसम्म चाहिँ राहत वितरण गर्नुभएछ, 15,000 मान्छे आएछन्, त्यो बिचमा 83 लाख रुपियाँ खर्च भएछ। अनि वैशाखको 15 गते पछाडि चाहिँ अब हामी राहत बाँड्दैनौँ, हामी चाहिँ तपाईँहरूलाई श्रम काम दिन्छौँ, त्यो काम गरे पछाडि तपाईँहरू चामल लानुहुन्छ अथवा चाहिँ खाद्यान्न लानुहुन्छ कि पैसा लानुहुन्छ त्यो दिन्छौँ भनेपछि 2000 मान्छेले नाम लेखाएछन् र रेगुलर त्यहाँ काम गर्न आउने 1400 रहेछ। र त्यो 20 गतेदेखि अहिलेसम्मको चाहिँ नि काम गरेर जुन उहाँहरूले चाहिँ पारिश्रमिक दिनुभयो त्यसमा चाहिँ जम्मा 10 लाख खर्च भएको छ। भनेपछि त्यो राहत मात्रै बाँड्दाखेरि एक महिना 3 हप्तामा 83 लाख गयो। तर काम गरेर हामी चाहिँ नि होइन पारिश्रमिक दिन्छौँ भन्दाखेरिमा चाहिँ अब त्यो 4-5 महिनामा जम्मा 10 लाख गयो भन्ने खालको कुरो भएपछि काठमाडौँमा सबै अरू ठाउँमा पनि त्यो हिसाबले कोही पनि श्रम गर्नेहरूलाई हामी श्रम उपलब्ध गराउँछौँ, तर तपाईँहरूले चाहिँ वडा कार्यालयमा आउनु सम्पर्क गर्नुहोस् भन्ने खालको कुरालाई चाहिँ अलिकति म्यासिभली हामीले लगिदिने हो भने अब कतिपय चाहिँ टुँडिखेलमा खाना खान जानेहरू पनि त्यो फ्रीमा पाइन्छ भनेर गएको त होइन नि त।
समिति सभापति विमल प्रसाद श्रीवास्तवले मूल्यवृद्धि नियन्त्रणका लागि भइरहेको कामका बारेमा सम्बन्धित निकायका पदाधिकारीसँग छलफल गरिने बताउनुभयो। कोरोना महामारीका कारण बन्द भएका सिन्धुपाल्चोकमा विभिन्न सामुदायिक विद्यालयहरु खुल्न थालेका छन्। यसै क्रममा सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका बालशिक्षा माध्यमिक विद्यालयले पनि आफ्नो कक्षा सुरु गरेको छ। अहिलेको लागि कक्षा 9 र कक्षा 10 का विद्यार्थीहरूलाई 3 वटा सेक्सनमा विभाजित गरी अध्यापन सुरु गराइएको विद्यालयका प्रधान अध्यापक बासु पौडेलले जानकारी दिनुभयो। हरेक शिक्षक तथा विद्यार्थीलाई बिहान ज्वरो चेक जाँच गरेर मात्र विद्यालयको हाताभित्र छिराउने गरिएको उहाँले बताउनुभयो।
कक्षा 9 र 10 को लागि प्रत्यक्ष सिकाइ सहजीकरण सुरु गरेका छौँ। हामीले प्रत्येक कक्षालाई 3 वटा समूहमा विभाजन गरेर भौतिक दूरी कायम राख्ने प्रयत्न गरेका छौँ र विद्यार्थीहरू, शिक्षकहरू सबैले मास्कको प्रयोग गर्नुहुन्छ। बिचमा हात धुने व्यवस्था मिलाएका छौँ र बिहान विद्यालय प्रवेश गर्नुभन्दा अगाडि सबैको ज्वरो चेक हुन्छ, त्यही व्यवस्था मिलाएको छौँ।
त्यस्तै विद्यालयभित्र पनि सामाजिक दूरीको लागि हरेक सिटमा 2 जना मात्र विद्यार्थीलाई राखेर अध्यापन गराइएको प्रधान अध्यापक पौडेलले जानकारी दिनुभयो। चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग राख्दै अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा कपिलवस्तुका साझा युवाहरूको समूहले धारणा सुरु गरेका छन्। गत भदौ 29 गते जुम्लाबाट अनसन थाल्नुभएका डाक्टर केसीको जीवन रक्षाका लागि भन्दै धारणा कार्यक्रमसँगै युवा समूहहरूले धारणा सुरु गरेका हुन्। हामी डाक्टर केसीको साथमा छौँ, म पनि डाक्टर केसी हुँ लेखेका पम्पलेटसहित धारणामा उत्रिएका युवाहरू जिल्लाको 4 नम्बर बजार चोकमा अनसन बसेका छन्। डाक्टर केसीका माग पूरा नभएसम्म प्रत्येक दिन बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म धारणामा बस्ने युवा चन्द्रकान्त पोखरेलले बताउनुभयो।
डाक्टर गोविन्द केसीको जुन सत्याग्रह अनसन छ, त्यो अनसनमा उहाँको जीवन रक्षाको माग गर्दै कपिलवस्तुका युवाहरू स्वतःस्फूर्त रूपमा हामीहरूले उहाँको मागहरू जायज छन् र ती मागहरूलाई पुरा गराउन र उहाँको जीवन रक्षाका लागि भनेर हामीले कपिलवस्तुमा यो रिले अनसन विशेष गरी धरना कार्यक्रम सुरुवात गरेका छौँ। बिहानको समय आजको दिनबाट सुरु भएको छ। बिहानको 8 बजीदेखि साँझको 5 बजीसम्म हामीहरू धरना कार्यक्रममा रहन्छौँ र यो धरना कार्यक्रम उहाँको जुन मागहरू छन् ती मागहरू पुरा गराउनका लागि दबाब स्वरूप रहेको छ र उहाँको जीवन रक्षाका लागि रहेको छ। जुन उहाँका मागहरू छन् स्वास्थ्य शिक्षा, त्यसै गरी स्वास्थ्य शिक्षा लगायत जुन कर्म के अरे घुस भ्रष्टाचारीहरू छन् तिनीहरूलाई कारबाहीका लागि जुन किसिमको मागहरू उठाउनु भएको छ ती मागहरू साँच्चै नै उहाँको मात्र माग होइन, 3 करोड नेपालीको माग हो। ती मागहरू पुरा गर्न दबाब दिनका लागि हाम्रो अभियान हो यो।
डाक्टर केसीको जीवन रक्षा गर्न सरकारलाई आग्रह गर्दै धरनामा बसेका युवाहरूले हरेक नागरिकको ज्यानको रक्षाका लागि सरकार जिम्मेवार हुनुपर्ने बताउँदै राज्यले उहाँका माग तत्काल सम्बोधन गरेर अनसन तोडाउनु पर्ने माग गरेका छन्। सरकारले नेपालको नयाँ नक्सा समेटिएको पुस्तक वितरणमा रोक लगाइएको भन्दै नेविसंघ सिटिभिटी केन्द्र समन्वय समितिले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। नेपालले नेपाली भूमि समेटिएको नक्सा सार्वजनिक गरिसकेको र संविधानमा समेत नयाँ नक्सा समेटिएको अवस्थामा सरकारले भने नयाँ नक्सा सहितको पुस्तक वितरणमा रोक लगाइएको भन्दै समितिले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको हो। उनीहरूले कागजमा मात्र नभई वास्तविक रूपमै आफ्नो भूमि फिर्ता ल्याउन सरकारले पहल गर्नुपर्ने बताए। कालापानी, लिपुलेक, लिम्पियाधुरा हाम्रो हो, वास्तविक सिमाना वास्तवमै फिर्ता गर लगायतका प्लेकार्ड बोकी विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका थिए। समितिका संयोजक महेन्द्र जङ शाहीले नेपालको नक्सा अनुसारको भूमि फिर्ता ल्याउन र नयाँ नक्सा समेटिएको पुस्तक वितरण सुरु गर्नका लागि सरकारको ध्यानाकर्षण गराउन विरोध गरिएको बताउनुभयो।
आज हामी नेपाल विद्यार्थी सङ्घ सिटिबिटी केन्द्रीय समन्वय समितिद्वारा यो हाम्रो अहिलेको नेपालको नक्सा पाठ्यक्रममा छापिँदा पनि हैन, नेपाल सरकारले अहिलेको यो नालायक सरकारले प्रदर्शन गर्न नसक्दा हामी आज यो सडकमा विद्यार्थी यो विश्वमा महामारी फैलिएको बेला पनि ज्यान जोखिम राखेर पनि भूमिको लागि हामी चाहिँ आफ्नो नेपाल भूमिको लागि यहाँ सडकमा तातिनु परेको छ। सरकारले गर्दा अन्यायमा परेका बालबालिकाले, नारीहरूले चाहिँ न्याय पाउनु पर्यो भनेर नेपाल विद्यार्थी सङ्घ सिटिइभिटी केन्द्रीय समन्वय समिति आज यहाँ सडकमा आएको। जो बजाङमा सम्झना विक 12 वर्षको बलात्कारपछि हत्या भयो, त्यो बच्चाले चाहिँ न्याय पाउनु पर्यो भनेर नेपाल विद्यार्थी सङ्घ सिटिइभिटी केन्द्रीय समन्वय समिति आज यो सडकमा छ।
समितिले मुलुकमा हिंसा, हत्या, बलात्कारका घटनाहरू नरोकिएको भन्दै सरकार जनताको पक्षमा कमजोर देखिएको आरोप लगाएका छन्। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपालमा कोरोनाबाट थप 10 जनाको मृत्यु, यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 491 पुग्यो। मंगलबार थप 1513 जनामा कोरोना संक्रमण पुष्टि। 18 महिनामा 10 पटक सचिव परिवर्तन भएको मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तको भनाई, पर्याप्त अधिकार, जनशक्ति र बजेटका अभावका कारण परिमाणमुखी काम गर्न नसकिएको आयोगका पदाधिकारीहरूको गुनासो। चाडपर्व नजिकै जाँदा महँगी बढेको भन्दै बजार अनुगमन गर्नुपर्नेमा सांसदहरूको जोड। कोरोना महामारीमा श्रमिकलाई राज्यले वास्ता नगरेको सांसद वृन्दा पाण्डेको आरोप। चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग राख्दै अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा कपिलवस्तुका साझा युवाहरूको समूहद्वारा धरना सुरु। तत्काल सम्बोधन गरेर अनसन तोडाउनु पर्ने माग। कोरोना महामारीका कारण बन्द भएका सिन्धुपाल्चोकमा विभिन्न सामुदायिक विद्यालयहरू खुल्दै सामाजिक दूरीको लागि हरेक सिटमा 2 जना मात्र विद्यार्थीलाई राखेर अध्यापन गराइएको प्रधान अध्यापक बासु पौडेलद्वारा जानकारी। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।